आदरणीय दर्शक महानुभाव, कनकधारा परिवार युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, तथागत स्थल राबंगला स्थित बुद्ध पार्कमा यहाँहरूलाई हामी स्वागत गर्दछौँ। यो स्थान निकै नै रमणीय भएको हुनाले गर्दा हामीहरू हजुरहरूलाई यहाँ लिएर आएका छौँ। हेर्नुहोस् यहाँको परिदृश्य। दर्शक, यो तथागत स्थल टुरिज्म पोइन्ट भएको हुनाले गर्दा यहाँ टिकट काउन्टर राखिएको छ। हामी यहाँबाट टिकट प्राप्त गरेर मात्र इन्ट्रान्स हुने गर्दछौँ। यो स्थानको इनोग्रेसन अर्थात् ओपनिङ सेरामनी भनेदेखि 2013मा गरिएको थियो। यात्रीहरू ब्याट्री कारको सुविधामा आफ्नो लुत्फ यहाँको आनन्द लिने गर्दछन्। के हुन सक्दैन, सजायो भने ठुटाले बेहुलीको रूप लिन्छन् भने चाहिँ यहाँका यी चट्टान, सानातिना ढुङ्गाहरू आज रमणीय बनेर यात्रीहरूलाई स्वागत गरिराखेका छन्। यो सुन्दर स्थानमा यात्रीहरू आफ्नो तरिकाको लुत्फ उठाइराखेका हुन्छन्। शान्तिका प्रतीक भगवान गौतम बुद्धले अनेकौं यात्रा गर्नुभएका थियो र त्यस्तै स्मरणहरू यहाँ कृत्रिम होस् वा प्राकृतिक होस् यहाँ सजिएर उपस्थित भएको छ, जसले यात्रीहरूलाई निकै नै आनन्द दिने गरेको पनि देख्न पाइयो। हामीहरू यात्रीहरू सँगसँगै यहाँ खुड्किलामा पाइला चाल्न सुरु गर्यौँ। सुन्दर फुल बगैँचा, नाना तरिकाका सजावट, साना साना पौधा वृक्षहरूले यो स्थानलाई निकै नै आकर्षणीय गरेको देख्न पाइयो। यात्रीहरू यहाँको शान्त वातावरणमा बिस्तारो बिस्तारो आनन्द लिँदै हिँडिराखेको देख्न पाइयो यो रमणीय स्थानमा। भगवान गौतम बुद्धले महाभिनिष्क्रमण प्राप्त गरिसकेपछि महानिर्वाण जब प्राप्त हुनुभयो, त्यस पश्चात गौतम बुद्धका अनेकौं मूर्तिहरू निर्माण हुन थाले। त्यसै क्रमको उपजमा सिक्किमले पनि थुप्रै गौतम बुद्धका मूर्ति निर्माण गरिसकेको छ।
शान्तिका प्रतीक गौतम बुद्धको स्तूपका सन्मुख सन्मुखमा बाटीमा पानी भरेर राखेको देख्न पाइन्छ। यो स्थानमा आउनको लागि जब हामी भारतको सिलिगुडी आइपुग्छौँ, सिलिगुडीबाट विभिन्न ट्राभलहरूले पनि यस स्थानको लागि अर्थात् राबंगला बुद्ध पार्कलाई बुकिङ गर्ने गर्दछन्। गान्तोकबाट भने सिङताम हुँदै हुँदै तिमिटीको आनन्द उठाउँदै उठाउँदै यस स्थानमा आउन सकिन्छ भनेदेखि यो निकै नै रमणीय स्थान हो। र यो सिक्किम यसै पनि ठुला ठुला पर्वतमाला, सानातिना चुलाचुली, हरियाली, वन पर्वतले सजिएको राज्य हो भनेदेखि यसलाई जैविक राज्यका रूपमा पनि घोषणा गरिएको हुनाले यहाँ आउने यात्रीहरूले निकै नै स्वादिष्ट व्यञ्जनहरू पनि खान पाउने गर्दछन्। हवस् त दर्शक महानुभाव, यहाँहरूलाई कस्तो लाग्यो हाम्रो कार्यक्रम कनकधारा परिवार युट्युब च्यानल? तपाईहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र यस स्थानमा अवश्य सिक्किम घुम्न आउँदै हुनुहुन्छ भनेदेखि अवश्य यो स्थानमा पनि आएर यहाँको आनन्द लिनुहोस्। र यो स्थानमा हामीहरूलाई जुन आनन्द भइराखेको छ त्यो हजुरहरू समक्ष पुर्याउने हामीहरूको जमर्को र क्यामेरामेन पूर्णिमा रेग्मी सहित साक्षी प्रिया ज्योतिष अनुसन्धान केन्द्र र कनकधारा परिवार युट्युब च्यानलबाट म विष्णु भाइलाई आज्ञा दिनुहोस्। नमस्कार।